जेनजी आन्दोलनको म्यान्डेट भनेको सुरुमा आन्दोलन गर्दाखेरि कि सोसल मिडिया चाहिँ ब्यान्ड गर्न पाएन, संसारबाट हामीलाई काट्न मिलेन भन्ने थियो जस्तो लाग्छ मलाई। राज्यले त्यसलाई दमन गर्न खोज्यो, राज्यले दमन गर्न सकेन, अक्रान्त भयो, विक्रान्त भयो, यी सबैले देखेकै कुरा हो। अब यी सबै भइसके पछाडि अब कहाँबाट आयो नयाँ कुरा कि अब नयाँ सरकार बनाउनु पऱ्यो, ती भागे, अब नयाँ सरकार बनाउनु, कसले सरकार बनाउने, को मध्यस्थ, सेना देखा पऱ्यो राति 10 बजे, थरीथरीका अनुहार पनि सेनाले ल्याएर मिटिङ गर्न थाल्यो दुर्गा प्रसाई समेत। अब यो सबै भइसकेपछि अब त्यो मन्थन हुँदा हुँदै सुशीला कार्की प्रधानमन्त्रीको नाम आयो, जेनजीले पनि समर्थन जनाए, नयाँ क्रान्तिकारीहरूले पनि समर्थन जनाए, जेनजीका नेता बनाउँदाहरूले पनि समर्थन जनाएको देखियो। आजको दिनमा सुशीला कार्कीको सरकार बनेको छ। सुशीला कार्कीको सरकारलाई अब के म्यान्डेट दियो भन्ने कुरा जहाँसम्म कुरा छ, म्यान्डेट त के के थियो, के के थियो, धेरै कुराहरू थियो। अब रसिया जस्तै चाहिँ हामीले चाहिँ एउटा आणविक हतियार बनाउने कारखाना बनाउनुपर्छ भन्ने पनि हुनसक्छ, त्यो म्यान्डेटले अर्थ छैन। परिणाम मैले के देखेँ भने सुशीला कार्की प्रधानमन्त्री र जति पनि क्याबिनेटमा मान्छे छन् अधिकांश अब 50 कटेकै मान्छे छन्। अब युवाहरूले खोजेको चाहिँ युवा मन्त्री थियो, तर त्यो देखिएन। एक नम्बरमा त त्यो लागू भएको देखिएको छैन, फेरि पनि विरोध कतैबाट छैन, चलिरहेको थियो, त्यस्तै चलेको देखिरहेको छु मैले। हिजो एउटा मान्छे देखेँ, एउटा सहकारीले मलाई ठग्यो, 2 लाख रुपियाँ लिएको 6 लाख रुपियाँ बनाइदियो र त्यसको चाहिँ अन्याय भयो म माथि भनेर चाहिँ त्यो न्यायको लागि गुहार्न सुरु गरेको। त्यसले सबभन्दा पहिला चाहिँ जिल्ला प्रशासन कार्यालय गएको देख्छु, त्यसपछि जिल्ला प्रहरी कार्यालय गएको देख्छु, जिल्ला प्रहरी कार्यालय नगरपालिका पठाइदियो, नगरपालिकाले हिसाब गर्छु गर्छु भन्दा एक वर्ष झुन्ड्याइदियो। त्यसपछि ती ब्यासमा चाहिँ प्रदेश कार्यालय पुगे, प्रदेश कार्यालयले चाहिँ फेरि उसलाई चाहिँ के भन्यो भने काठमाडौँ जाऊ न्याय हुन्छ भने सहकारी विकास प्राधिकरण नियमन प्राधिकरणमा पठाइदियो। त्यहाँ जाँदाखेरि उसले चाहिँ आश देखायो कि हो म तपाईँलाई न्याय दिलाउँछु भनेर लास्टमा हिजो भेटिँदाखेरि फेरि के भन्छन् भने यहाँबाट पनि हामीलाई आश भएन न्यायको, अब हामी कहाँ जाउँ भन्छ। भन्दाखेरि हिजोको व्यवस्था र आजको व्यवस्था के फरक पायो त पाएन नि त, त्यो बिचराहरूको लागि त परेन। हामीले पनि त्यस्तै अनुभूति गरिरहेको छौँ। अब म्यान्डेटको जहाँसम्म कुरा गर्नुभयो, म्यान्डेट त के के हुन्छ के के हुन्छ नि, मैले भनिहालेँ। अब रसिया जस्तो दुई चारवटा मिसाइल हामीले पनि बनाउँ भन्ने पनि म्यान्डेट राखेको हुनसक्छ होइन। त त्यो म्यान्डेटको पछाडि लागेर मैले खासै केही बुझेको छैन, खासै त्यो के के कसले कसले माग गर्छ र कुन नेताले के भन्छ। यसै सन्दर्भमा म तपाईँलाई एउटा चाहिँ आज बिहान सुनेको थिएँ, मैले एउटा मान्छेलाई सोधेको थिएँ के छ राजनीति, के छ, कसलाई दिने के दिने, मैले पनि सोधेको थिएँ एउटा मान्छेलाई। उहाँको भनाइ के थियो, एउटा उदाहरण दिनुभयो मलाई। एउटा ऋषि चाहिँ जङ्गलबाट धेरै वर्ष तपस्या गरेर जङ्गलबाट फुत्त बाहिर निक्लिन्छन्। जङ्गलबाट तपस्या गरेर बाहिर निस्केपछि एकदम अक्रान्त विक्रान्त हुन्छन् भोकले, के हुँदैन, शरीरमा हाड र छाला मात्र हुन्छ। उनलाई पहिलो घाँस चाहिएको छ, घाँस नपाएर शरीर नाश हुनेवाला छ। अनि सर्लक्क जङ्गलबाट बाहिर निस्केपछि एउटा घर देख्छन्, यस्तै यस्तो घर देखेपछि सोध्छन् मलाई चाहिँ के तिमी मलाई खाना खुवाउन सक्छौ भनेर ऋषिले सोध्छन्। अब ऋषि जस्तो मान्छे एकदम पुरा कङ्कालमा आएको, दाढी यस्तो बढेको, तर तेज चाहिँ शरीरमा छ। त्यो अगाडिको मान्छेले त किन नखुवाउने, म खुवाउँछु, तर म चाहिँ अछुत हो, मेरो अछुत कहाँ तपाईँ खानुहुन्छ भनेर सोधेछ होइन। अब हाम्रो हिन्दू संस्कृति अनुसार अछुत जसलाई भनिन्छ, अब अहिले दलित भनिन्छ होइन, अछुतको छोएको खानुहुन्छ भनेर सोधेछन्। त्यो सोधे पछाडि अब ऋषिलाई खानुपर्ने अब भोक थियो, अन्तिम घाँस नभए पनि सकिने अवस्था थियो। ऋषिले भन्छन् म छुवाछुत जातपात मान्दिनँ, यो जसले बनायो त्यसले गलत कुरा गर्यो, त्यसकारण चाहिँ यसलाई चाहिँ एस्केप गरौँ, तपाईँ मलाई खुवाउन सक्नुहुन्छ भने म तयार छु भनेर भन्यो। ऊ अछुत जसलाई भनिन्थ्यो, जो दलित अहिले भनिन्छ, ऊ चाहिँ सहर्ष तयार भयो कि हो म खान तयार छु, खुवाउन तयार छु, आउनुहोस् ऋषिज्यू बस्नुहोस् भनेर चाहिँ उसले भन्छ होइन। अनि त्यति भनिसके पछाडि ऋषि कहाँ ऊ जान्छ, खाना खान्छ होइन। खाना खाइसके पछाडि चाहिँ के हुन्छ भने अब खाना खायो, आधी घन्टा लाग्यो उसलाई खानालाई, आधी घन्टा खाइसकेपछि अब खाना पनि खायो, पानी पनि खायो, त्यसपछि ऊ अब हात चुट्नतिर लाग्छ होइन। हात चुट्न गएपछि अब बाहिर पहिलाको परम्परा त के थियो भने बाहिर लगेर लोटाले हात पखालिदिने चलन थियो, श्रद्धासहित त्यो अछुतले चाहिँ उसलाई चाहिँ हात पखालिदिन गयो ऋषिलाई। लास्टमा ऋषि के भन्छन् भन्दाखेरि अह तपाईँले हात धोएको तपाईँको पानी मलाई चल्दैन, तपाईँको हात मलाई पऱ्यो भने म मेरो जात जान्छ भनेर भन्छन् होइन, धर्म जान्छ। एकछिन हाँस्छ त्यो दलित, त्यो अछुत भन्ने मान्छे, त्यो चाहिँ के भने यो हिजोसम्म अहिले भर्खर त तपाईँले मेरो छोएको मेरो आँगनमा भान्सामा बसेर खाना खानुभयो, पानी खानुभयो, हात उठाएर अछुत हुन्छ? ऋषिले भने हो अछुत हुन्छ होइन, कुरा त्यहाँ सकिन्छ कि। यो हो के भन्दाखेरि नेताको मागको कुरा जहाँसम्म गर्नुहुन्छ तपाईँ, नेतासँग नेताले यो बनाइदिन्छु त्यो बनाइदिन्छु त्यो बनाइदिन्छु बनाइदिन्छु होइन, उसको आवश्यकता रहन्जेलसम्म तपाईँ कहाँ खाना खान्छ, त्यसपछि तपाईँको पानी छुन मान्दैन उसले, त्यसपछि तपाईँ अछुत देखिन थाल्छ। आजसम्म जति पनि नेताहरू आएका छन् परम्परादेखि बीपी कोइरालादेखि आजसम्म खासै कोही पनि हामी कहाँ लिडरसिपको लागि आहा भनेर चाहिँ स्थापित भएको अवस्था देखिएको छैन।
भन्दाखेरि मागको जुन कुरा गर्नुभयो, माग त कसले कसले के के ल्याउँछन्, के के दिन्छु भन्छन् होइन, केही अर्थ त छैन होइन। त्यसकारण चाहिँ अब मैले बुझेको चाहिँ त्यही हो कि नेता जोसुकै भइसके पनि उसले सङ्ख्या मिलाउनुपर्छ, संसदमा पुर्याउनुपर्छ। त्यसको लागि उसले अनेक झुटो बोल्छ, न जाति न धर्म न संस्कृति न सभ्यता केही पनि राख्दैन। उसले हरेक ठाउँमा हरेक किसिमको कुरा गर्छ नि त, देखिआएको नि त होइन। अब त्यो भएकोले अब तपाईँको यो प्रश्नको जवाब मैले बुझेअनुसार यति रह्यो, योभन्दा बढी खासै म जान्दिनँ। हवस्, धन्यवाद।